जय श्री कृष्ण। हामी सबैले पूजा गर्छौँ र हामी सबैले पूजा गरिरहँदा धेरै कुरा ख्याल पनि गर्छौँ भने धेरै कुरा के गर्छौँ, बिर्सने गर्छौँ। तर म आज हजुरहरूलाई यी 5 कुरा भन्छु। यस्ता गल्तीहरू सकेसम्म पूजा गर्दाखेरि नगर्नुहोला। हाम्रो समाजमा पूजालाई सामान्य रूपमा लिएको छ, यानि कि ए भइहाल्छ नि, मान्छेले बरु खान छोड्दैन तर पूजा गर्न छोड्छ। हेर्नुहोस् है, जुन शक्तिले गर्दा उसले खान पाएको छ त्यो कुरालाई बिर्सन्छ। भन्न खोजेको उसले प्रकृतिको पूजा गर्छ, उसले भूमिको पूजा गर्छ, उसले जलको पूजा गर्छ, आखिर उसले खान्छ पनि त्यही। हामीले चाहिँ सकेसम्म सबैको पूजा गर्छौँ, जुन कुरा लिने गर्छौँ, किनकि यिनीहरूले गर्दा नै हाम्रो जीवन बचाएको छ। यदि कसैले जीवन बचाएको छ भने त्यो प्रति पनि हामीले उसको के गर्नुपर्छ, सहानुभूति देखाउनुपर्छ। अब सुन्नुहोस्, प्रायले पूजा गर्दाखेरि अब यो चाहिँ अलिकति म हजुरलाई बाहिर गएर भने विशेष स्नान गर्दैन मान्छेले। कस्तो कस्तो कुरा हो भने यो विषय चाहिँ कायिक, वाचिक र मानसिक तीन तरिकाले मान्छेले पाप गर्छ, शरीरद्वारा अनि वचनद्वारा र मनद्वारा। भनेपछि तिनै तरिकाले पनि के हुनुपर्छ, हामी स्वच्छ हुनुपर्छ। पहिलो नम्बरमा रहेको छ कायिक शुद्धि, भनेको शरीर शुद्धि हुनुपर्छ। त्यसको लागि के गर्नुपर्छ, स्नान गर्नुपर्छ। कतिले भन्छन् ए मन पवित्र भए त भइहाल्यो नि, तर मन पवित्र हुनु भएको भन्ने कुरा यदि छिटै सँगै भए तापनि हामीले त्यो कर्मका लागि धेरै कुराहरू गर्नुपर्छ। बुझ्नुहोस् है, भगवान् श्रीकृष्णलाई त्यो युद्ध लड्नुपर्ने आवश्यकता थियो, एकै पटकको सुदर्शन चक्रले सबै कुरा नष्ट हुन्थ्यो। तर त्यहाँ यद यद आचरति श्रेष्ठस तत्तद्देवेतरो जना भन्न खोजेको जुन जुन कामहरू ठुला मान्छे आचार्यहरूबाट हुन्छ त्यो कामहरू के हुन्छ, पछिल्ला पुस्तालाई सिक्ने एउटा परम्परा हुन्छ, त्यो कुरा सिक्छन्। भनेपछि हजुरहरूले नै ननुहाइकन गर्नुभयो, ल हजुर त ब्रह्मज्ञानी हुनुहुन्छ, हजुरहरू भगवान्को एकदम निष्ठावान हुनुहुन्छ, हजुर धेरै ज्ञानी हुनुहुन्छ, तर हजुरको छोरा हजुर जस्तै हुन सकेन भने अथवा हजुरको सन्तान अथवा हजुरलाई फलो गर्ने कोही मान्छेहरू हजुर जस्तै हुन सकेन भने के गर्नुहुन्छ, त्यसको जिम्मा त हजुरले लिन सक्नुहुन्न हो। त्यस कारणले पनि हजुरले अरूको लागि भए पनि के गर्नुपर्छ, नुहाएर शुद्ध भएर पहिलो नम्बरमा ननुहाइकन पूजा गर्ने यस्ता गल्ती चाहिँ नगर्नुहोला। दोस्रो नम्बरमा रहेको छ, दोस्रो नम्बरमा के रहेको छ भने हामीले पूजा गर्ने दिन मात्रै जप गर्ने चलन छ। पण्डितजीले यसो जल खाना दिनुहुन्छ, पानी खाना दिनुहुन्छ, त्यसपछि जप्न भन्नुहुन्छ हो। तर प्रत्येक पटक प्रत्येकको पूजामा हजुरले जप प्राणायाम यी नगरिकन पूजा गर्न नबस्नुहोला। किनभने जपले हजुरहरूको के गर्छ, एउटा आत्मबललाई वृद्धि गर्छ, मनलाई निग्रह गर्छ, अनि श्वास प्रश्वासले पनि मनलाई रोक्ने काम गर्छ, अस्थिर भएको मनलाई एकछिन भए पनि भगवानको पूजामा नियन्त्रित गर्छ। भनेपछि त यी कुराहरूले हामीलाई पूजालाई नै सहयोग पुगेको छ। यी दोस्रो कुरा पनि सकेसम्म गर्न नभुल्नुहोला, यो काम नगरिकन पूजा चाहिँ नगर्नुहोला। तेस्रो नम्बरमा रहेको छ, हजुरले पूजा गर्दा सरजम शुद्ध हुनुपर्छ, पूजाका सामग्रीहरू सकेसम्म शुद्ध हुनुपर्छ। जस्तो कि अब हिजो ल्याइयो, अशुद्ध भएको बेलामा ल्याइयो, सकेसम्म त्यो टिप्दा अथवा त्यो लिन जाँदा अथवा त्यो ल्याइरहँदा सबै ठाउँहरू शुद्ध तरिकाले हजुरहरूले हेरेर ल्याउनु पर्यो। ती सामान प्रयोग हुने सामानहरू जुठो परेको हुनु भएन, अनि सँगै प्रयोग गरेको हुनु भएन, शुद्ध हुनु पर्यो। एकदम ख्याल गर्नुहोस्, हाम्रै हेलचेक नै यही कुरामा हुन्छ। अनि चारौँ नम्बरमा रहेको छ अभाव पक्ष पुष्पम समर्पयामि भन्छौँ क्या हामीले भनेको, त्यो अभाव भएको पक्षमा सकेसम्म हजुरहरूले अभाव हुन चाहिँ नदिनु होला पूजामा। जस्तो बेलपत्र पाइएन भन्ने चलन छ, खोज्नुहोस् न, एक घन्टा लाग्ला, आधी घन्टा लाग्ला, तर बेलपत्रको महत्त्व कति छ थाहा छ हजुरहरूलाई?
भनेपछि त्यो शिवजीको पूजा गर्दाखेरि बेलपत्र अनिवार्य रूपमा हुनै पर्ने कुरा हो। खोज्नुहोस् न, बरु एउटा बेलपत्रको एक त्यो तिनवटा पत्तालाई 1000 रुपियाँ पर्छ भने ल्याउनुहोस्, तपाईँलाई करोडौँको फाइदा हुँदैछ। 1000 रुपियाँ खर्च भने किन्न जानु भएको छ। हो, यस्ता यस्ता कुराहरू छन् जुन चाहिँ ती ती भगवानहरूलाई प्रिय प्रिय लाग्ने कुराहरू छन्। ती पनि के गर्नुहोला, हजुरहरूले ध्यान दिनुहोला कि अभाव चाहिँ हुन नपरोस्। यो त सामान्य कुरा भने कतिसँग सलाई नै हुँदैन, अब त्यहाँ पूजा गर्न बसेको छ, कतिसँग शङ्खै हुँदैन त्यहाँ पूजा गर्न बस्दाखेरि, अब कतिसँग ती धुपदीपहरू पनि हुँदैन, कतिसँग त्यो नैवेद्य नै पकाएको हुँदैन। हो, यी कुराहरू चाहिँ ख्याल गर्नु होला। र अन्तिममा हजुरहरूले के कुरा ख्याल गर्नु पर्यो भने पूजा गरिसकेपछि विसर्जन गर्न पनि नभुल्नुहोला। जस्तो पूजा गरियो अनि त्यसपछि भ्याङ छोड्यो, भ्यायो, हिँड्यो, सक्यो। विसर्जन गर्नुहोला। आफूले गरेका ती ल्याएका भगवानहरूलाई कसरी कहाँ लगेर राख्ने हो, ती फुलपातीहरूलाई कहाँ सिलाउने हो, एकदमै जानकारी हुनु सामान्य कुरा हो, तर विशेष छ यी कुराहरू हामीले जाने। यस्ता यस्ता गल्तीहरूले गर्दा हजुरको पूजाहरू एकदमै असफल हुन जान्छ। त्यस दिन पूजा समय, तिथि, बार कस्तो छ, के छ, सम्पूर्ण कुराहरू पनि ख्याल गर्नु होला। यत्तिकै हसुवारमा हजुरलाई समय मिल्यो भन्दैमा हुँदैन पूजा। सम्पूर्ण कुराहरू सोधेर, बुझेर, जानेर गर्न हुन्छ हुँदैन ती कुराहरू थाहा पाएर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। यस्ता 5 गल्तीहरू सकेसम्म नगर्नु होला। यसलाई सुधार्नु भयो भने आफसे आफ हजुरका पूजा एकदम राम्रो हुँदै जानेछ र ठिक हुँदै जानेछ। पूजा गर्दाखेरि अथवा अरू कुनै कुनै के के छन् हजुरहरूलाई सोध्नुपर्ने कुराहरू हजुरले प्रश्न गर्नुहोला, म उत्तर दिनेछु। कमेन्ट बक्स खाली छ। हाम्रो यस शास्त्री सन्तोष च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय श्री कृष्ण।